Hello guys, good morning. र आज पनि म चाहिँ तपाईहरुलाई एकदम इन्टरटेनिङ भ्लग लिएर आइसकेको छु र सधैँ चाहिँ तपाईहरुले मलाई माया गर्नुभएको छ र यस्तै साथ सपोर्ट चाहिँ गर्नु पर्यो है गाइज। ल अब हामी चाहिँ ट्याक्क लगाएर यहाँनिर छौँ होइन। अब चाहिँ हामी भनौँ न तपाईँले आज मेरो छुट्टै चाहिँ एउटा छुट्टै उदय देख्न सक्नुहुन्छ, किन भन्दाखेरि आज चाहिँ मैले एकदम आफूलाई चाहिँ एउटा किसानको छोरा जस्तो प्रुभ गर्नको लागि चाहिँ मैले यो भ्लग बनाउँदैछु र आज एकदम रमाइलो पनि हुनेछ, रमाइलो साथसाथै इन्टरटेनिङ। ल गाइजहरू म हिँड्छु है, कडा छ आज चाहिँ एकदम मौसम एकदम सुहाना सुहाना छ। हेर्नु यहाँ त्यहाँबाट पुरै पानी परेर जस्तो छ अवस्था। र अब म चाहिँ भनौँ न अब बाटो हेर्दै गइरहेको छु यसरी, बाटो एकदम खतरनाक छ। ओ my God. ल गाइजहरू आज चाहिँ अब हामी भनौँ न अब बारीमा जाँदैछौँ काम गर्नको लागि। बाटो एकदम खतरनाक छ, बाटो एकदम खतरनाक छ। यो बाटो चाहिँ एकदम भनौँ न अहिले चाहिँ भनौँ न यो पानी पर्ने मौसमको भएको कारणले गर्दा चाहिँ बाटो अलि हिलो छ। हेलो गाइजहरू, अब आज चाहिँ म भटमास रोप्न आउँदैछु। गाइज अब खन्नु पऱ्यो, हेर्नु यहाँ यसरी खन्नुपर्छ, नखन्यो भने यहाँ झारै झार हुन्छ। यो झार चाहिँ मस्तसँग पहिला सुरु यसरी गर्ने, पुरै झार चाहिँ पुरै फाड्नुपर्छ। यो रोप्नुभन्दा अगाडि झार फाड्नु पऱ्यो गाइज। हेर्नु यसो झारै झार छ यहाँनिर, भटमास रोप्नुपर्छ हामीले। लगभग हिजोको मेहनत देखाइदिनु, हिजोको मेहनत यत्रो पाटा सबै आफैले रोप्यो। मैले म मम्मी र दिदी भएर हामीले यो पाटा सबै के एक दिनमै यत्रो रोपेर सक्यो भनेपछि कति चाहिँ मेहनत थियो हाम्रो। हेर्नु है मम्मीलाई नै देखाइदिनु, यहाँ मम्मी रोप्ने, म चाहिँ यसरी
भ्याउन होला आधालाई सपना देखेँ आफै चाहिँ केही पुग्यो नि। पुग्यो, रोपेर मात्रै ल्याउला भनेको थिएँ, पुग्यो। रोपेर मात्रै राखौँला भनेको थिएँ, पुग्यो कि राख्नु परेन। 12 महिना राखे अनि के छोरो हो र,
यसरी झार चाहिँ होइन हुन्छ नि। यो ढोडाहरू पनि खन्नुपर्छ हेर्नु यहाँ। अनि यो मकैबारीमा चाहिँ के हुन्छ भन्दाखेरि यो ढोडहरू हुन्छ कि, अनि त्यही भएर चाहिँ अब भनौँ न यो भटमास रोप्दाखेरि चाहिँ हामी सकेसम्म बाँझो बारीमा रोप्नु राम्रो। अब बाँझो बारीमा रोप्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ अब ढोडहरू हुन्छ नि, यस्तोले चाहिँ पुरै भनौँ न अब यो हावाहुरीबाट चाहिँ त्यो भटमासको बिरुवा चाहिँ भाँच्नबाट चाहिँ जोगाउँछ। त्यही भएर यो हामीले चाहिँ प्रायः जसो जोतेर भन्दा नि बाँझो बारीमा रोप्दा राम्रो। एकदम बाँझो छ हेर्नुहोस्, अझै खन्नुपर्छ यहाँ।
तैँ नगरे कसले गर्छ?
गाइजहरू
यो तेरै सम्पत्ति हो, नगरे कसले गर्छ?
मेरो सम्पत्ति रे, मेरो नाममा एउटा केही छैन, सबै मम्मीको नाममा हो। त्यत्तिकै अर्कालाई सम्पत्तिको झाँक्या, त्यो सबै मेरो होइन नि गाइजहरू, मेरो नाममा त एउटा केही छैन। म त भन्नु केही पनि सम्पत्ति नभएकै सुकुम्बासी हो। अब हेर्नु यहाँ दुःख नगरिकन खानु भएको छैन।
खानु पाउँदैन, एकछिन काम गरेर आएँ सुर्ती ल्याउँछ।
के भन्यो होला है, के भन्यो होला।
गर्नुपर्छ बाबु, गर्नु।
बिहान दिउँसो नभने 365 दिनमा छ नि गाइजहरू, म 366 दिन काम गर्छु।
एक दिन एक्स्ट्रा चाहिँ कुनै बेला सपनामा काम पनि गर्छु एक दिन। यस्तो मेहनत गरेर हेर्नु पसिना आइसक्यो, झर्ना मात्रै झरे होइन पसिना भित्रबाट आइसक्यो। यो यस्तो यो फोहोरहरू हेर्नु, यो लगेर हामीले यसरी
यो अल्छीहरू अल्छी हो प्यारी गाइस, यो एउटा काम गर्दैन।
परिश्रम भनेको नेपालमा केही फल्दैन, सुन रोपे सुन फल्ने खालको जमिन हो यहाँ, मलिलो हुन्छ। खालि विदेश विदेश भन्ने मान्छेहरू लागे। हेर्नु विदेशमा के लेखेको छ, नेपालमा भनेको दुःख गर्नु आफ्नो देश हो, आफ्नो देश हो। गाइजहरू अब यसरी खन्नुपर्छ हेर्नु, भटमास रोप्नुभन्दा अगाडि चाहिँ यसरी खाल्टो खाल्टोमा खन्ने होइन। अनि यहाँबाट हुन्छ नि तपाईँले कमसेकम दुईवटा बिरुवा चाहिँ यसरी बिउ चाहिँ हामीले उखालेको हुन्छ। बिउ उखालेपछि यहाँनिर यस्तै हुन्छ नि, यहाँनिर खाल्टोमा गाड्ने अनि यसरी खाल्टोमा हालेर यसरी अब जस्तो अरू बिरुवा रोप्नुहुन्छ नि त्यस्तै गरेर रोप्दा हुन्छ। यसलाई एकदम आनन्दको एकदम सजिलो केही चिज हो भने रोप्नलाई भनेको यो भटमास हो। सजिलो किनभने दुःखै गर्नु पर्दैन हेर्नु, यसो बारी बारीमा रोप्न हुने आनन्दको छ नि, एकदम सजिलो, एकदम रोप्नलाई सजिलो भनेको भटमास हो। भटमास भने कसै कसैको जसको नाम पनि हुनसक्छ हेर्नु त्यहाँ, तर टेन्सन नलिनु, जति जस्तै भने पनि भटमास भने भटमास हो। हेर्नुहोस् अहिले महँगो हुन्छ यो, अलिक बेच्दाखेरि पैसा झ्यापको कमाउनु मन छ भने चाहिँ केही नगर्नुहोस्, तपाईँको बाँझो बारीमा चाहिँ झ्याप्प लाएर भटमास रोप्नुहोस्। खाना पनि मिठो हेर्नुहोस्, दाँत झर्याले पनि कुरुम कुरुम गरेर खान सक्ने भनेको यही हो। दाँत भएकोले झन् त्यो हुन्छ नि गुन्द्रुक र त्यो प्याज हालेपछि त मिठो, कति मिठो हुन्छ, सुकुटीभन्दा झर्को हुन्छ। मैले त डेली खाने युज गरेको थियो। अहिले सुकुटीको झझल्को लाग्यो भने हेर्नुहोस्, घरमा त अब त्यो सधैँ सुकुटी त खान सकिँदैन। अहिले खान मन लाग्यो भने यहाँ अब यो भटमासमा मर्ने गरी त्यो पिरो हालेर अनि गुन्द्रुक हालेर अनि मस्तसँग भुटेर खान यस्तो मिठो हुन्छ कि। अनि त्यसमा त्यो एउटा डिउ ल्याउनुपर्छ हेर्नुहोस्। म त्यस्तो अब त्यो पानी चल्दैन हेर्नु मलाई अरूलाई जस्तो, त्यही भएको कारणले गर्दा म चाहिँ भटमास खान्छु धेरै जस्तो। अनि त्यही भटमास खाएको कारणले यत्रो काम गर्नु सक्ने, भटमास खाने यत्रो रोप्न सक्छ एक दिनमा सब यो भटमास खाएर कता। ल गाइजहरू, हामीले चाहिँ पहिला सुरु चाहिँ भटमास रोप्नुभन्दा अगाडि चाहिँ भटमासको बिउ राख्नुपर्छ होइन। त्यसको लागि चाहिँ पहिला सुरु भन्नु नि यहाँनिर हेर्न सक्नुहुन्छ होइन, यता देखाउनु क्यामेरा, यहाँनिर हेर्न सक्नुहुन्छ। पहिला सुरु चाहिँ हामीले बिउ हुन्छ नि भटमासको बिउ चाहिँ ल्याएर चाहिँ यहाँ छर्नुपर्छ, यसरी ब्याड बनाउनुपर्छ। अनि ब्याड बनाएपछि चाहिँ त्यसको लगभग 14-15 दिनपछि पानी पऱ्यो भने राम्रो भनौँ न वातावरण भयो भने चाहिँ उम्रिन्छ। अनि यसलाई चाहिँ अब भनौँ न यो यत्रो फुल लगभग यत्रो साइजको भएपछि लगभग 14-15 दिनपछि उखाल्नुहुन्छ। अनि उखाल्नको लागि चाहिँ यसरी उखाल्नुपर्छ। यो हुन्छ नि मुनिपट्टि जराको मुनिपट्टि अलिक बेसमा समात्नुपर्छ होइन। यहाँ समातेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो भाँचिँदैन कि, अनि त्यो मुनिबाट यसरी उखाल्ने, यसरी उखालेपछि चाहिँ के हुन्छ भन्दाखेरि भटमास चाहिँ मजाले आउँछ है। हेर्नु यहाँ म बिरुवा उखालिरहेको छु, हेर्नु यस्तो मजाले उखालिदिन्छ। केही छ त गाह्रो? गाह्रो छैन नि, हेर्नु त तपाईँहरूलाई के गाह्रो लाग्ला र? ए यसरी उखाल, यो लगेर हामी उता गएर बारीमा रोप्छौँ। ल गाइजहरू हेर्नुहोस् यहाँ यस्तो हामीले सबै मिहिनेत हो, यत्रो पाटा हामीले एक दिनमै रोपेर भ्यायो हो। हाम्रो लगभग यस्तो 3-4 पाटा छ। अनि यो सबैमा चाहिँ हामीले आफैले रोप्ने हो, कोही खेतालो हामीले हाल्दैन, कोही खेतालो पनि लाउँदैन। हामी आफै घरकै मान्छे लगभग 3-4 जना मिलेर चाहिँ पाटाको सबै यत्रो रोपेछौँ। हेर्नुहोस् कति ठुल्ठुलो भइसक्यो। ल गाइजहरू यस्तो पसिना आइसक्यो हेर्नु यहाँ, पुरै खलखल पसिना आइसक्यो। मिहिनेतको फल यस्तै हुन्छ भन्नु, जति पसिना काट्न सक्यो त्यति रोगबाट मुक्त हुन्छ क्या। अनि तपाईँहरूले चाहिँ यस्तै माया गर्नुभएको छ। अब नेक्स्ट ब्लग फेरि आउँछ होइन, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नु होला केही समय। र आजको चाहिँ कस्तो लाग्यो ब्लगमा होइन, यस्तो प्रतिक्रिया कमेन्टहरू यस्तो दिनु होला, अनि मलाई सुधार्ने प्रयास पनि गर्नु होला है। ल गाइज thank you, नमस्ते, भटमास डे। ओके गाइज।